यो यताउता गरेर भने नि गरिहाल्ने कि क्यारे।
त्यही गर्नु पर्यो, गर्ने हो,
सकिन्छ। यहीँ राख्दा राख्दै के
गरौँ।
यो हिँडाभन्दा आज अघि च्याको त्यो उतापट्टिको दाइको 5 लाख 10 हजारमा भोलि ल्याइदिनु।
साँच्चै भन्नुपर्दा उपचार गर्न लाए मान्छेलाई त्यसो भन्नु त मिलेन होइन।
सकिन्छ त पैसा उठाउनु।
70 75 80 पुगिसकेर अब एक दिन जानुपर्छ।
भाइ, त्यहाँ मान्छे छ कि छैन त?
डाक्टर शीतल हुनुहुन्छ त्यहाँ भिडियो गरेको गर्दै गर्दै
मार्छ होला, मार्दैन।
मार्दैन यस्तै कि।
दर्शन। के छ? हँ? ज्वरो आएको त।
यहाँ दुखेर कस्तो भयो।
के छ अहिले, कस्तो छ?
ठिकै छ भन्नुपर्छ, गाह्रो भइरहेको जस्तो छ।
कति दिन भयो आज हस्पिटल बसेको?
भयो आज 8 दिन भयो।
के भनेको छ डाक्टरले? के भन्नु भयो सुरुमा, के भएर आउनुभएको तपाईँ?
म हार्ट एट्याक आएर।
अनि यहाँ आएपछि कसरी के इमर्जेन्सीमा भर्ना गर्नुभयो?
हजुर, इमर्जेन्सीमा भर्ना भएको, अनि एक दिन त्यहाँ बसेर अनि उता वार्डमा लगेर राखेको थियो, अनि हिजो यहाँ सार्नु भएको।
फेरि आज यता अर्को बिल्डिङमा सार्नुभएको हो?
हजुर हो।
तपाईँलाई अहिले के छ, कस्तो छ?
अहिले यहाँ सुन्निरहेछ, अलिक गाह्रो भइरहेछ यहाँ सुन्निएर दुखिरहेछ यहाँ यतापट्टि।
त्यहाँ यहाँनिर यहाँ सुनिरहेको छ कि यो चाहिँ नि सुनेछ।
अलिक गाह्रो भइरहेछ,
यहाँ सुनेछ।
खानेकुराहरू पनि बारिरहेछ, सबै कुरा औषधिहरू।
यसो छुँदा दुख्छ?
यता चाहिँ दुख्दैन, यता चाहिँ यता चाहिँ
यता छुँदा दुख्छ? यसो छुँदा दुख्छ?
यहाँ यत्रो ठुलो सुन्निरहेछ तपाईँको, यो कति सुरुमै यस्तो भएको थियो कि यो पछि भएको हो कि के भएको हो यो?
पछि भएको मेरो, पहिला यस्तो थिएन। योभन्दा 6-7 महिना अगाडि पनि भएको थियो एकचोटि, अनि फेरि अलि कम भएको थियो, अनि अहिले चाहिँ फेरि आज अलि, हिजो थिएन, आज अलि बढिरहेछ।
आज झन् साह्रो भइरहेछ। अनि तपाईँको अपरेसन गर्न भनेर हामीले फुलचोकी मिडियाबाट योभन्दा लगभग 2 महिना अगाडि अनि 1.5 महिना अगाडि पनि दुईवटा भिडियो हामीले प्रसारण गऱ्यौँ तपाईँको।
हजुर,
त्यहाँबाट केही सहयोगहरू पाउनु भएको थियो?
पाएको, मैले अलिअलि पाएको छु।
अनि यहाँ डाक्टरहरूले के भन्नुभएको छ? अपरेसन तुरुन्तै गर्नु पर्यो भन्नुभएको छ कि अहिले के भन्नुभएको छ तपाईँलाई? युरिक एसिडहरू पनि लगभग कति 475 छ होइन अहिले युरिक एसिड?
आज 37 छ।
437 छ आज।
अनि युरिक एसिड बढेर अनि प्रेसर पनि अलि बढेको छ, युरिक एसिड छ भनेर अहिले अपरेसन गर्न मिल्दैन, 1-1.5 महिना औषधि चलाउनु पर्छ अनि त्यस पछाडि मात्रै थाहा हुन्छ।
अनि
ओपिडीमा आएर जचाइराख्नुहोस् अनि थाहा हुन्छ भनेर भन्नुभएको छ। अब यहाँबाट चाहिँ कहिले डिस्चार्ज गर्ने भनेर चाहिँ भन्नुभएको छैन।
डिपोजिटहरू कति माग्नु भएको छ अहिले हस्पिटलमा डाक्टरहरूले?
अब अहिले यहाँ आजसम्म त 25,000 जति पैसा सिद्धिसक्यो। म बसेको 8 दिन भयो। अब चाहिँ मागे पनि पैसा त्यति मसँग छैन।
अपरेसनकै लागि पनि डिपोजिट गर्दै गर्नुहोस् अनि बिस्तारो अपरेसन गरौँला 1-1.5 महिनापछि भन्नुभएको छ भन्नुभएको थियो यहाँ हाम्रो अरू साथीहरूले होइन?
हजुर,
के भन्नुभएको छ? अपरेसनको लागि पनि कति अस्ति 5-6 लाख डिपोजिट माग्नु भएको छ भने होइन?
पहिला 5 लाख रुपियाँ माग्नु भएको थियो डिपोजिट। अनि त्यतिखेर मैले अलि पैसा नभएर मेरो आर्थिक अवस्था कमजोरी भएर मैले पैसा जुटाउन सकिनँ। अनि त्यतिखेर दबाई खाँदै बस्दै गरिराखेँ। अनि अहिले फेरि एकैचोटि यस्तो हार्ट एट्याक आयो। अब अहिले पनि अब पैसाको मलाई धेरै अभाव छ। बच्चाहरू सानो सानो छन् दुईवटा मात्र, कोठामा अरू कोही पनि छैन। मलाई सहायता केही कतैबाट पनि छैन। अब पैसाको अभाव छ मलाई। अब अपरेसन त गर्नै पर्छ जसरी पनि, 1 महिना 1.5 महिना जति चाहिँ हेर्नुपर्छ अनि अपरेसन गर्नुपर्छ होला भन्ने कुरा गर्नुभएको छ। अब अहिले चाहिँ फिक्स गर्नुभएको छैन।
तपाईँलाई अहिले 20, 25, 30 हजार कति खर्च भयो भन्नुभएको छ। यो पैसाहरू चाहिँ कसरी जुटाइरहनु भएको छ तपाईँले? कसरी कलेक्सन आफैले गरेर राख्नु भएको थियो कि अरू कसैले दिएको पैसाहरू चलाउनु भएको छ कि के गर्नु भएको छ अहिले?
मैले अलिअलि मसँगै थियो, 10,000 जति मसँग थियो। यताउति मेलामा गएर बाटोमा सहयोग उठाएर जम्मा गरेर राखेको पैसा थियो। अनि त्यही पैसा अलिअलि जम्मा गरेर राखेको थिएँ। मसँग 10,000 जति थियो। अनि अरू पैसा चाहिँ बाहिरबाट एकजना बाले 6,000 पैसा पठाइदिनु भएको थियो सहयोगकै लागि। अनि अलिअलि दिदीले हेल्प गर्नुभएको थियो, त्यसै गरेर चलाएँ। अब अहिले चाहिँ छैन।
हस्पिटलमा अहिले कसले केयर गरिरहनु भएको छ? यहाँ को हुनुहुन्छ हजुरलाई?
एकजना भाइ छ मसँगै।
उहाँ भाइ अहिले हामीसँग बोल्न सक्नुहुन्छ?
हस्पिटल ऊ औषधि लिन गएको थियो। अब कतिखेर आउँछ कि के गर्छ, औषधि लिन गएको थियो।
भाइ, हामी राम भाइसँग कुरा गर्छौँ थोरै दुई चारवटा कुरा। भाइ यता अगाडि आइदिनुहोस् न। बिरामीको अवस्था कस्तो छ भाइ अहिले?
बिरामीको अवस्था पहिलेको भन्दा हिजोको भन्दा आज अलि साह्रो भयो जस्तो छ। हिजोको धेरै आनन्द थियो, अब चाहिँ अलिक खुसी नै लागिरहेको थियो राम्रो हुन्छ भनेर। आज अलि साह्रो भएको हुनाले अनि निकाल्ने भन्ने चाहिँ कहिले भनेर टुङ्गै भएन हाम्रो।
अनि के दबाईहरू चलाइरहनु भएको छ?
दबाईहरू चाहिँ चलाइराखेको छ, त्यो दबाईले पनि अब सन्चो गर्ला कि नगर्ला भन्ने भयो कि आजबाट चाहिँ फेरि दबाई खाइराख्दाखेरि नै दम बढ्ने, गाह्रो हुने, हातखुट्टा एकदम लुलो हुने, उठेर हिँड्न नसक्ने अवस्था भयो आजबाट।
अनि हस्पिटलले तुरुन्तै अब अपरेसन गर्नु पर्यो भनेर भन्नुभएको छ होइन? हाम्रो फुलचोकी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अब योभन्दा अगाडि पनि हामीले सहयोगको अपिल गरेका थियौँ सूर्यकुमारी सिलवाललाई होइन?
हजुर।
हामीले मिडियाकर्मीहरूले पनि तपाईँहरूलाई गर्न सक्ने सहयोगहरू गरिरहेका छौँ। हाम्रो फुलचोकी मिडियाको आदरणीय दाई राजकुमार कुँवर दाईले हाम्रो सम्पूर्ण जुन फुलचोकी मिडियामा सहकार्य गर्ने सम्पूर्ण पत्रकार मित्रहरूले सबैले सहयोग गर्नुभएको छ होइन? तपाईँ सूर्यकुमारी सिलवालको लागि अहिले यो हस्पिटलमा हुनुहुन्छ, फुलचोकी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर?
अब सबै हेर्ने जतिले चाहिँ अलिअलि सहयोग गर्न सक्नुहुन्थ्यो भनेदेखि हामीले यो तत्कालै चाहिँ अपरेसन मिल्दैन भन्ने कुरो गर्नुभएको थियो डाक्टर साहबले।
यो एक महिना पछाडि नभए नि लगभग तिहार पछाडि सबैतिरबाट कलेक्सन जम्मा हुँदै आएछ भने तिहार पछाडि तुरुन्तै अपरेसन गर्ने।
तुरुन्तै अपरेसन गर्नको लागि सहयोगको अपिल गर्नुहुन्छ होइन? हस्, धन्यवाद। सूर्यकुमारी सिलवाल के भन्नुहुन्छ? फुलचोकी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजनाले मलाई सहयोग गरिदिनुहोस्। म एक्लै छु, बाँच्न चाहन्छु, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। मलाई बाँच्ने रहर छ, मलाई बचाइदिनुहोस्। धेर थोर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। सबै दर्शक महानुभावहरूले सहयोग गरिदिनुहोस् मलाई। यति नै हो। औषधिको पनि देखाइदेऊ न।
एकछिन एकछिन। दाइ, यो देखाइदिनु त।